The town.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ the टाउनको आजको यो श्रृङ्खलामा। आज हामी माघ 2 अर्थात् विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पको सम्झनामा प्रत्येक वर्ष मनाइँदै आइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसका विषयमा केन्द्रित रहनेछौँ र यस वर्ष पनि हामीले नसोधी नबोली आउँछ भूकम्पीय विपदा, जागौँ जुटौँ बचाउन सृष्टिको सम्पदा भन्ने मूल नाराका साथमा 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ र यसको तयारी तीव्र भइरहेको छ, नेपाल सरकारले गरिरहेको छ। कस्ता कस्ता कार्यक्रमहरूको आयोजना गरिँदैछ, साँच्चै भूकम्पीय जोखिमको न्यूनीकरणको लागि र व्यवस्थापनको लागि कस्तो खालको रणनीति अख्तियारी गरेर अगाडि बढ्न सरकार तयार भएको छ, यस विषयमा आज हामी मूलत प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले यो सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस प्रत्येक वर्ष मनाइँदै आइएको छ। औपचारिकतामा मात्र निर्वाह गर्न खोजेको मनाइएको जस्तो देखिएको छ। यसपटकको तयारी सँगसँगै विगतका अनुभवहरू हामीसँग के छन्, कस्ता खालका प्रतिबद्धताहरू आएका थिए, यो औपचारिकतामा मात्र सीमित नहोस् भन्नका लागि कस्तो खालको सुझावहरू जनताहरूले प्रकट गरिरहेका छन्, एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यसपछि हामी आजको संवादमा उपस्थित हुन्छौँ।
1990 साल माघ 2 गते गएको महाप्रलयकारी भूकम्पको सम्झना स्वरूप नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने परम्पराको सुरुवात भएको पनि 16 वर्ष पुगेको छ। यसअघि 15वटा भूकम्प सुरक्षा दिवस मनाइसकिएका छन्। जब माघ 2 गते आउँछ अनि तामझामसँग दिवस मनाउने चटारोले सरकार र सरोकारवालाहरूलाई भ्याइ नभ्याइ हुन्छ। एक हप्ता जस्तो गोष्ठी र कार्यशालाहरू आयोजना भइ नै रहन्छन्। जब माघ 2 गते आउँछ, र्यालीहरू निकालिन्छन्। भूकम्प सुरक्षा सम्बन्धी जनचेतना जगाउने खालका नारा लेखिएका प्लेकार्ड बोकेर मानिस सडकमा आउँछन् अनि ध्वजा पताकाहरूले सिँगारिएका मञ्चहरूमा प्रधानमन्त्रीदेखि सरकारका उच्च व्यक्तित्वहरूको आसीन हुन्छ अनि सुरु हुन्छ दिवसको औपचारिकता। 2068 साल माघ 2 गते भूकम्प दिवसको औपचारिकता निर्वाह गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यक्त गर्नुभएका प्रतिबद्धता, योजना र निर्देशनको अभिव्यक्ति यस्तो थियो।
विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन समय सापेक्ष कानुनी तथा नीतिगत व्यवस्था र संस्थागत संरचना स्थापित गरी कार्यान्वयनमा ल्याउन नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। यसै प्रतिबद्धता अनुरूप चालु त्रिवर्षीय योजनाले विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकताका साथ ठोस कार्यक्रममा अगाडि बढाएको छ।
झट्ट सुन्दा र हेर्दा त लाग्छ साँच्चीकै अब त देशमा विपद जोखिम न्यूनीकरणमा राज्यले केही न केही गर्नै लागेछ क्यारे। तर जब यो दिवसको समापन हुन्छ अनि मञ्चमा जाहेर गरिएका प्रतिबद्धता, भाषणको कागजमा कोरिएका योजनाहरू एकाएक तुहिएर जान्छन्। यस्तै विडम्बनाका बीच नै राष्ट्रिय भूकम्प सुरक्षा दिवस सम्पन्न हुँदै आएको छ। यो वर्ष पनि यस्तै औपचारिकता र ओठे भक्ति प्रतिबद्धताका बीच नै राष्ट्रिय भूकम्प सुरक्षा दिवसको समापन नहोला भन्न सकिँदैन। हामी इतिहासको धेरै पछाडि फर्किनु पर्दैन। राज्यले विपद पछाडि गरिरहेका प्रयासहरू कति प्रभावकारी भएका छन् भन्नका लागि मात्र 2068 साल असोज 1 गते गएको भूकम्पको क्षति र त्यहाँ सरकार पक्षबाट भएका पहलहरूलाई हेरे मात्र पनि पुग्छ। ऊ बेलाका क्षतिका घाउ अझै पनि आलै छन्। योभन्दा ठूला विपदको सामना हामी नेपालीहरूले गर्नु परेको भए अवस्था के हुन्थ्यो होला, त्यसको कल्पना पनि गर्न सकिँदैन। तर पनि जोखिम न्यूनीकरणको सवालमा यो बीचमा केही हुँदै नभएको र राज्यले केही गर्दै नगरेको भन्ने पक्कै होइन। माघ 2 गते मनाउन लागि 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसबारे जानकारी दिन सहरी विकास तथा भवन निर्माण विभागमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक शिवहरि शर्माले भवन संहिता लागू गर्ने सवालमा अपेक्षा गरे अनुरूप नभए पनि विगत केही वर्ष यता तीव्र गतिमा काम भइरहेको बताउनुभयो।
जति चाहिँ नि अपेक्षा अनुसार हामीले गर्नुपर्ने हो त्यो अनुसार भएको छैन, हैन।
अहिले भनौँ न हाम्रो जति पनि यो नगरपालिकाहरू छन्, जम्मा 14वटा नगरपालिकाहरूमा यो भवन संहिता लागू भएको छ र गत वर्ष र यस वर्षदेखि यो निकै चाहिँ नि अलि आक्रामक रूपमै चाहिँ नि हामी गइरहेका छौँ होइन। करिब 36वटा नगरपालिकामा हामी एकसाथ चाहिँ यो वर्ष र अर्को वर्ष चाहिँ भवन संहिता लागू गर्छौँ र त्यसै गरी चाहिँ नि काठमाडौँ उपत्यकाका 10वटा गाविस र बाहिर गाविस स्तरमा पनि नगर उन्मुख गाविस जुन छन् त्यसमा पनि लागू गर्न गइरहेका छौँ। र यो भवन संहिता पालना गरेर भवनहरू बनाउने भनेको यो कन्टिन्युस प्रोसेस हो है, कन्टिन्युस प्रोसेस हो, यो एकचोटि गरेर हुने होइन। र क्रमशः विभिन्न चाहिँ नि सेक्टरमा जाने जनस्तरमा, सञ्चार माध्यममा अनि यो हाम्रो विभिन्न सङ्घ संस्थाहरूमा यसको चाहिँ नि प्रचार प्रसार बढेको छ होइन, चेतना बढेको छ।
विपद जोखिम न्यूनीकरण जस्तो महत्त्वपूर्ण सवाललाई राज्यले एक दिन मात्र होइन, वर्षभरि नै सोच्नुपर्ने समय आएको छ। जसो तसो वर्षको एक दिन मञ्चमा भेला हुनु र सुरक्षा दिवसलाई भाषणबाजीको मेलो बनाएर अर्को दिनदेखि आफैले जाहेर गरेका प्रतिबद्धताहरू बिर्सने परम्पराले गर्दा नै नेपालले विपद जोखिम न्यूनीकरणमा उल्लेख्य सफलता पाउनै सकेको छैन।
यो रिपोर्टपछि अब हामी आजका हाम्रा आमन्त्रित अतिथिसँगको संवादमा जुट्न चाहन्छौँ। आज हामीले स्टुडियोमा गृह मन्त्रालयका सचिव जनार्दन नेपालज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिवसहरू चाहिँ औपचारिकतामा मात्रै, दिवसको रूपमा मात्रै एउटा वार्षिक श्राद्ध गर्नुपर्छ भन्ने हिसाबले गरे जस्तो मात्र देखिन्छ होइन?
होइन, दिवस चाहिँ यस्तो हो, दिवस भने चाहिँ कस्तो हो भने हुन त वर्षैभरि दिवस हो, तर पनि कुनै दिन खास दिन मानेर हामीले चाहिँ त्यसलाई अलिक विशेष रूपमा सम्झना गर्न सकियो अथवा विशेष रूपमा त्यसलाई चाहिँ ध्यान केन्द्रित गर्न सकियो भने सबैलाई त्यस विषयमा जागरुकता ल्याउन सकिन्छ भनेर यो दिवसहरू मनाउने गरिएको हो। हजुर,
अब दिवसलाई केन्द्रित गरेर गृह मन्त्रालयले कस्तो कार्यक्रमको तयारी गरेको छ?
यसो छ, दिवसमा चाहिँ अब हामीले यो हुन त अब यो निरन्तरता पनि हो है, दुई हप्ता जति, एक हप्ता अगाडि एक हप्ता पछाडिसम्म जाने गरी हामीले चाहिँ एक किसिमले कार्यक्रमलाई तयार गरेका छौँ। र जुन जसमा यो भूकम्प सुरक्षासित सरोकार राख्ने अथवा भूकम्प सुरक्षामा काम गर्ने नेपालभित्रका जस्तो भवन अघि भर्खर आवास तथा भवन विभागको सहरी विकास तथा भवन विभागको जुन क्लिपहरू त्यहाँ देखाइयो, त्यस्तै गरी अरू सम्बन्धित निकायहरू अब जो चाहिँ गैर सरकारी संस्थाको तर्फबाट पनि यो क्षेत्रमा काम गरिरहेका छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना जसले चाहिँ निरन्तर रूपमा विपद व्यवस्थापनमा काम गरिरहेका छन् र उनीहरूलाई समेत संलग्न गरेर गृह मन्त्रालय खास गरेर मान्य मन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति छ।
समिति गठन भएको छ।
त्यो समिति बसेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू तय गरेका छौँ। ती कार्यक्रमहरू चाहिँ गाउँ गाउँसम्म पनि हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कमिटीहरू गठन भएका छन्।
ठ्याक्कै कार्यक्रम के के छन् भनिदिनु न। यो कार्यक्रम त हामीले सहरी विकास मन्त्रालयले तय गरेको कार्यक्रम देखाइयो
अब हजुर हजुर, अब कार्यक्रमकै हिसाबले जाँदाखेरि चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने कार्यक्रमका अब नै गृह मन्त्रालय एउटा मात्रै कार्यक्रम सञ्चालन गर्ने निकाय चाहिँ होइन।
कि विभिन्न मन्त्रालयले तय गरेको कार्यक्रम नै गृह मन्त्रालयको कार्यक्रम हुन्छ?
अब यसमा कस्तो छ भने कार्यक्रम चाहिँ अलिकति विस्तारित रूपमा हरेक जिल्लामा भूकम्प सुरक्षा दिवस मनाउनको लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कमिटीहरू गठन भएको छ, जुन चाहिँ गृह मन्त्रालय अन्तर्गतै छ। संयोजनकारी भूमिका चाहिँ गृह मन्त्रालयले गरेको छ भनेदेखि सहरी विकास विभागले जुन खास गरेर भूकम्प सुरक्षाको विषय एजुकेसनको भनौँ शिक्षाको कार्यक्रम पनि छ, जुन शिक्षाको कार्यक्रम चाहिँ विभिन्न किसिमका सन्देशमूलक विषयवस्तुहरू सञ्चार माध्यमबाट र अरू किसिमका अन्तर्क्रिया रेडियो संवादका कार्यक्रमहरूबाट हामीले एउटा जानकारी गराउने चाहिँ तयारी गरेका छौँ भनेदेखि त्यसको साथसाथै
भनेको भूकम्पको विषय त्यसो भए सबै तयारीका विषयहरू चाहिँ गृह मन्त्रालय अन्तर्गत परेन कि पर्यो?
नै यसो भयो, गृह मन्त्रालय संयोजन गर्ने भयो। तर गृह मन्त्रालय संयोजन गर्ने भनेर फेरि यसका नोक्सानी त हरेक क्षेत्रमा पर्ने भयो। जस्तो अब शिक्षाकै कुरा गर्नुभयो भने अहिले चाहिँ 260वटा स्कुलमा चाहिँ रेट्रोफिटिङको कार्यक्रम भइरहेको छ। त्यस्तै गरी फ्ल्यागसिपको प्रोग्राम अन्तर्गत अस्पताल सुरक्षाको कार्यक्रम पनि सँगसँगै गएको छ, जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत जान्छ।
मन्त्रालय अन्तर्गत पर्यो।
अब यो शिक्षा मन्त्रालय अन्तर्गत छ। भवन संहिताको
भनेको संयोजनकारी भूमिका गृह मन्त्रालयले खेल्ने भयो, खेलिरहेको अवस्था हो।
गृह मन्त्रालय चाहिँ संविधान किन तत्कालीन विपद व्यवस्थापनको काम चाहिँ संयोजन गर्ने गृह मन्त्रालयले गर्ने भयो। तर फेरि त्यसको निरन्तर जुन कार्यक्रमहरू हुन्छ त्यो चाहिँ फेरि विभिन्न चाहिँ क्षेत्रगत मन्त्रालयले गर्नुपर्ने हुन्छ, जुन चाहिँ
भनेको निरन्तरको विपद जोखिम व्यवस्थापनको कार्य चाहिँ कसले संयोजन गर्ने भन्ने अहिले निर्क्योल छ।
त्यो गृह मन्त्रालयले यो संयोजन चाहिँ गृह मन्त्रालयले गर्छ र जुनसुकै मन्त्रालयले गरेका कार्यक्रमको पनि हामी प्रगति विवरण हामीले लिन्छौँ र अनि हरेक मन्त्रालयको चाहिँ सेक्टोरल रणनीतिहरू पनि कार्ययोजना पनि हामीले बनाएका छौँ भने राष्ट्रिय कार्ययोजना पनि छ।
तत्काल हेर्ने हो भने ठिक छ, लिनुहुन्छ। गृह मन्त्रालयले ठ्याक्कै मन्त्रालयकै दायित्वमा आउने भनेको कुनै पनि विपद पछिको उद्धार र राहतमा मात्रै गृह मन्त्रालय केन्द्रित छ भनियो भने के हुन्छ?
अब यसो अलिकति यस हिसाबले हेर्नुपर्छ, किनभने यो प्रतिकार्य योजना भनेर हामीले जुन बनाएको छौँ त्यो चाहिँ पूर्व तयारी लगायतका कुराहरूमा पनि हामी केन्द्रित हुन्छौँ। तर फेरि के हो भनेदेखि प्रतिकार्य योजना सबै मन्त्रालयको अब पुलमा कुनै जोखिम भयो अथवा चाहिँ भवनमा जोखिम भयो भने त गृह मन्त्रालय घर बनाएर हिँडेर त भएन हामीले,
गृह मन्त्रालयको विपद व्यवस्थापन शाखा छ होइन, एउटा महाशाखा छ।
होइन? महाशाखा छैन, महाशाखा नै छ, महाशाखा
विपद व्यवस्थापन महाशाखाले चाहिँ कस्तो काम गरिरहेको छ? तपाईँको करिब यहाँ 4-5 महिनाको अनुभवले के देखाउँछ?
होइन। यसो छ, विपद म त यस भयो यो चार यस्तो छ, यस हिसाबले हेर्नुपर्ने हुन्छ।
जसरी काम गरेको छ त्यो सही छ, ठिक छ, यसरी नै काम गर्छ?
किनभनेदेखि अब मैले गृह मन्त्रालयमा अहिले काम गरे तापनि पहिला त म सिडिओ क्षेत्रीय प्रशासक भएर बसिसकेको हुनाले, प्रमुख जिल्ला अधिकारी क्षेत्रीय प्रशासक पनि भएको हुनाले जिल्लामा हुने काम पनि मैले हेरेको छु होइन। केन्द्रमा पनि यो के छ भन्नुहुन्छ भने विपद व्यवस्थापनमा का विभिन्न क्षेत्रहरू, अब अहिले त हामी भूकम्पको कुरा गरिरहेका छौँ, तर भूकम्प बाहेक पनि विभिन्न किसिमका विपदहरू हुन्छन्। जस्तो अब कहिले बाढी पहिरो हुन्छ होइन, कहिले अब अहिले नै चिसो पनि शीतलहरको मान्छेहरू मरिरहेको भन्दा शीतलहरको एउटा छुट्टै खालको प्रकोप छ।
चिसोले मरिरहेछन् मान्छेहरू,
त्यसै गरी कति बेला आगलागी हुन्छ, कति बेला चाहिँ बाढी पहिरो जान्छ, सबै खालका विपद काम गर्ने भयो।
सबै खालका विपदहरू भनौँ न, प्रकोपहरू। ठिक छ, विपद जोखिम व्यवस्थापनको लागि मन्त्रालयले के के गरेको छ? यो एक वर्षमा के गर्यो? तपाईँ आइसकेपछि के गर्दै हुनुहुन्छ?
अब यसो छ हेर्नुहोस्, यसमा चाहिँ कस्तो छ भने चाहिँ जस्तो अब अहिले हालसालकै कुरा गर्ने हो भनेदेखि त अब दार्चुलामा बाढी पहिरो गएको थियो होइन।
बाढी गयो,
त्यस्तै बर्खामा थुप्रै ठाउँ बाढीहरू गयो, बाढी आयो र त्यस्तै ठाउँ ठाउँमा पहिरो पनि भएको थियो। त्यो र निरन्तर हुने सानोतिना आगलागीका कुराहरू र अरू खालका घटनाहरूमा पनि तत्काल एउटा चाहिँ हामीले चाहिँ यो खालका घटनाहरू नघटुन् भन्नको लागि जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा यो जस्तो भूकम्पको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ भूकम्प गएको खण्डमा चाहिँ अवस्थामा त्यहाँ हुने जोखिमलाई घटाउनको लागि त्यसमा चाहिँ स्किल भएका, सिप भएका चाहिँ विभिन्न किसिमका तालिम प्राप्त व्यक्तिहरू हामीले तयार गरिराखेका छौँ, जसले गर्दाखेरि त्यहाँ भएको चाहिँ कम जोखिम हुने गरी त्यहाँ चाहिँ परेका धन मतलब व्यक्तिहरू छन् भने व्यक्तिहरूलाई र अरूलाई उद्धार गर्ने चाहिँ सिप उनीहरूलाई दिएको छ र त्यसको लागि पूर्ण तयारी गरेर हामीले फेरि हरेक
घटना पछिको लागि तालिम दिएको छ भनेर बुझ्दा हुन्छ त्यसो भए।
त्यही त अब होइन, त्यो त अब अहिले भएकोलाई त अब के हो भने जुन बेला घटना घट्यो तत्काल त हामीले चाहिँ राहत बाँड्ने गर्दछौँ। घटना हो,
विपदको अगाडि, विपदको बेला, विपदको पछाडि गरिने कार्यहरू धेरै नै छन्। अहिले पछिल्ला धेरै अभ्यासहरू छिमेकी राष्ट्रहरूले पनि त्यसलाई अगाडि बढाइरहेका छन्।
छन्, पक्का छन्, निश्चित रूपमा छन्, छन्,
यो क्रस कटिङ इस्यु पनि हो, विभिन्न मन्त्रालय विभिन्न क्षेत्रसँग सम्बन्धित पनि छ।
हो छ,
एउटै एक मन्त्रालयले, एउटै महाशाखाले मात्रै यसलाई
गर्न सक्ने कुरा होइन। तर सम्बोधन त गर्नु पर्यो। जसले राज्य भएपछि चाहिँ के भने एउटा मन्त्रालयमा नभए पनि अरू मन्त्रालय गर्ने काम कहीँ न कहीँबाट संयोजन हुनुपर्छ। त्यो काम चाहिँ गृह मन्त्रालय गरिरहेको छ।
जति गरिएको छ त्यो अपुग छ होइन। यस
यसो छ हेर्नुहोस्, पर्याप्तता यो कुरामा कहिले पनि हुँदैन। किन पर्याप्त हुँदैन भन्नुहुन्छ भने मैले अहिले नै यहाँलाई अनुरोध गरेँ, म यहाँको चाहिँ सञ्चार माध्यम मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइलाई के भन्न चाहन्छु भने तत्काल राहतको कार्यक्रममा नेपाल सरकार कहिले पनि चुक्दैन र तर कुरा के सम्पूर्ण कुराको पुनर्स्थापना गर्ने चाहिँ अलिक दीर्घकालीन योजना बनाउनु पर्ने हुन्छ।
फेरि अहिलेसम्म हामीले बेहोरेको त अहिले त साना साना डिजास्टर मात्र बेहोरेका छौँ, मेगा डिजास्टर आइहाल्यो भने त के होला अवस्था?
तर आजको आजै त्यो सबै कुरा हुन सक्दैन। अब यस्तो छ हेर्नुहोस्, अब यो कुरा कस्तो भने धेरै ठुलो चाहिँ दैवी प्रकोप आएको खण्डमा चाहिँ विपद आएको अवस्थामा त्यो चाहिँ कतिपय अवस्थामा अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग लिनुपर्ने हुन्छ, जुन चाहिँ बेला बेला अरू देशमा पनि हुने गरेको छ। त्यो खालको चाहिँ सङ्कट आउँदाखेरि त सङ्कटमा त चाहिँ त्यसको लागि चाहिँ सबैसँग पनि सहयोग लिनुपर्ने हुन्छ।
क्राइसिसको म्यानेजमेन्टका लागि सबैको सहयोग रहन्छ। ठिक छ, अब हामी यो
तर राष्ट्रिय कार्ययोजना हुनु पर्यो र राष्ट्रिय तयारी र राष्ट्रिय चाहिँ क्षमता बढाएर लानु पर्यो। अब अहिले के छ भने हाम्रो क्षमता जस्तो सुकै विपद आउँदाखेरि पनि हामी सम्बोधन गर्न सक्छौँ भन्ने अवस्थामा हामी पुग्न सकेको पनि छैन, कुनै पनि देश पुग्दैन।
Talk of the town.
Hamro Choice, Suit Bank and Fashion Design.
Share market complex, Putali Sadak, Kathmandu. Phone 4251304।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिउ नानी हो। होइन झक, आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 3। ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यौ।
Talk of the town.
राष्ट्रिय भूकम्प सुरक्षा दिवसले बोकेको सन्देश चाहिँ अहिले के?
83वटा चाहिँ ओपन स्पेस अहिले हामीले चाहिँ पहिचान गरेर त्यस्तो परेको खण्डमा चाहिँ कहाँ राख्ने त व्यक्तिहरूलाई, त्यो व्यवस्था पनि अहिले 83 ठाउँमा पहिचान गरेर राखेको छ भने
ओपन स्पेसको पहिचान हामीले गरेका छौँ, यस्तै अरू अरू हामीले के के गरेका छौँ?
गरेका छौँ 83 ठाउँमा काठमाडौँभित्रै र नेपाल बाहिर पनि ठाउँ ठाउँ गरिएको छ भनेदेखि त्यस्तै अब कुनै त्यतिखेर पानीको पनि सङ्कट हुनसक्छ। त्यस कारण चाहिँ यो हवाई मैदान मतलब गौचर हवाई मैदान भनौँ त्रिभुवन विमानस्थलमा र त्यस्तै गरी चाहिँ यो इन्जिनियरिङ इन्स्टिच्युटको कम्पाउन्डभित्र र टुँडिखेलमा जुन खुला मञ्च अगाडि 3 ठाउँमा चाहिँ डिप बोरिङ गरेर राखिएको छ। थुप्रै चाहिँ तालिम प्राप्त व्यक्तिहरू तयार गरेका छौँ जुन चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीभित्र चाहिँ गरेका छन् भने नेपाल रेडक्रस सोसाइटी लगायतका यो चाहिँ गैर सरकारी संस्थाहरूसँग पनि मिलेर यो काम भइरहेको छ। र त्यस्तै गरी चाहिँ अब जुन घटना घटिसकेपछि अब खानाको समस्या पर्न सक्छ। त्यस कारणले चाहिँ अब जस्तो अब सार्क सुरक्षा भण्डारमा र राष्ट्रिय सुरक्षा भण्डारमा गएर जम्मा 33,000 मेट्रिक टन चाहिँ खाद्यान्न जगेडा राख्ने व्यवस्था छ। र 5वटा विकास क्षेत्रमा फेरि के छ भनेदेखि विपद व्यवस्थापनको लागि तत्काल राहत दिन सक्ने केही सामग्रीहरू हामीले राखेका छौँ 5वटा क्षेत्रमा, जुन चाहिँ क्षेत्रीय प्रशासन कार्यालयको संयोजनमा परिचालन हुन्छ। र त्यस्तै गरी चाहिँ अब घटना घटिसकेपछिका अवस्थामा जुन बेला घटना घटे त्यसको बाद अब जस्तो अब हुन त अब यहाँले अहिले त्यहाँ क्लिपमा देखाउनु पनि भएको थियो, जुन रूपमा अरू देशमा राहत उद्धार हुनुपर्ने हो गरेको छ त्यति लेभलमा हामी जान सकेनौँ, त्यत्तिकै पुनर्स्थापनाको प्याकेज ल्याउन सकेनौँ।
हामी यो कुराकानीलाई एकछिनपछि जोड्नेछौँ र दर्शकहरू, कार्यक्रममा हामी भूकम्पविद आमोदमणि दीक्षितज्यूसँग यसै विषयमा गरिएको यो छोटो कुराकानी प्रस्तुत गर्छौँ। कार्यक्रम टक अफ the टाउनमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
माघ 2 अर्थात् हामीले राष्ट्रिय भूकम्प सुरक्षा दिवस जो मनाउँदै आइएको छ, यसपटक पनि मनाउँदैछौँ। यसको खास अर्थ, सान्दर्भिकता, औचित्य चाहिँ के?
उचित धेरै छ, तर म त्यसलाई दुई पाटोमा हेर्दछु अथवा दुई पाटो नै विचार गरेर यो सुरुवात पनि त्यही बाटो गरेको हौँ। पहिलो के भनेदेखि भैँचालो यस्तो पीडा हो जसको बारेमा कुनै पनि मान्छेले सम्झिरहन चाहँदैन, तर बिर्सन पनि पाइँदैन। अब त हामीसँग प्रविधि छ, अब त हामीसँग ज्ञान छ, अब चाहिँ नि सङ्कल्पको रूपमा यो दिन आएको हो। सबैले गर्ने चाहिँ नि सङ्कल्पलाई चाहिँ नि सम्झाउने दिन हो। हामीले सङ्कल्प गरौँ भनेर भन्ने कुरा हो। भैँचालो भन्ने कस्तो कुरा हो भनेदेखि भैँचालोको जोखिम न्यूनीकरण भन्ने कुरा के भनेदेखि यो गर्ने कुरा हो, यो बोल्ने कुरा होइन। यो बोल्ने कुरा होइन, प्रारम्भिक मुख्य रूपमा गर्ने कुरा हो। कहिले गर्ने भनेर भन्दाखेरि 365 दिन गर्ने। जब समीक्षा गरिसकेपछि त्यसबाट त केही निस्किन्छ नि, वे आउट आउँछ, त्यो चाहिँ नि दस्तावेजमा आउँछ, त्यो वे आउट चाहिँ नि तपाईँको लिखत रूपमा आउँछ, कार्ययोजनाको रूपमा आउँछ, योजनाको रूपमा आउँछ।
वे आउट आउँछ,
तर सबभन्दा ठुलो कुरा यो दिवसले चाहिँ नि मनमा त्यो कुरा ल्याउँछ।
हरेक व्यक्तिको मनमा जो यसमा लागेका छन् र जो नलागेका पनि छन्, यो लाग्न पर्छ है भन्ने चाहिँ एउटा अठोट पनि आउँछ र के गर्ने कुन बाटो जाने भन्ने चाहिँ नि यसले एउटा चाहिँ नि एउटा विस्तीर्ण रूपमा चाहिँ नि दिशाबोध गराउँछ।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस करिब 16औं पटक हामीले मनाउँदैछौँ। के के उपलब्धि हासिल गर्यौँ र अब चाहिँ कस्तो नीति, कस्तो कार्ययोजना अख्तियारी गरेर अगाडि बढ्नुपर्छ?
हेर्नुहोस्, यो 16 वर्षमा नेपालले अद्भुत काम गरेछ। नेपालमा गरिएका कामले अब भन्नुहोस् न, एक किसिमले यो क्षेत्र दक्षिण एसिया र सम्पूर्ण एसिया नै एक किसिमले चाहिँ नि अद्भुत मानेर बसेको छ। होइन, गर्न सकिँदो रहेछ भन्ने कुरा नेपालले देखाएको छ। मैले भनेको यो आवेशमा आएर भने होइन, यो व्यापकता अहिले नेपाललाई सहयोग दिने जे जति चाहिँ हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूको संस्था छ, तिनीहरूमध्ये अधिकांशले नेपालको सहायता दिने जुन रणनीति छ त्यसमा चाहिँ नि भूकम्प विशेष गरी र अन्य प्रकोपहरूका कुराहरूलाई पनि समावेश गर्न सकेका छन्। यो भने अभूतपूर्व कुरा हो।
जसरी गइएको छ त्यसरी नै जाँदा लक्ष्य हासिल हुन्छ कि केही नयाँ नीति अथवा केही रणनीति योजना आवश्यक छ?
जे गरिएको छ त्यसका राम्रा पक्षहरूलाई लिएर अगाडि गइरहनु पर्छ र नयाँ थप उजागर पनि गर्नुपर्छ। त्यो चाहिँ नि त हामीहरूको विकासको प्रक्रिया नै त्यही हो। पछाडि यसो हेर्ने अनि कहाँ पुगेछ भनेर हेरेर चाहिँ नि त्यसै अनुसारले अगाडि बढ्ने, त्यो चाहिँ नि त छँदैछ। हाम्रो अब आउने कार्ययोजनाहरूमा हामीहरूको उसमा चाहिँ नि यसको व्यापकीकरण गर्नु पर्यो, चाहे विद्यालयको कुरा होस्, चाहे स्वास्थ्य संस्थाको कुरा होस्, चाहे चाहिँ हामीहरूको पुलको कुरा होस्, चाहे हामीहरूको चाहिँ नि भन्नुहोस् न सरकारी घरहरूको कुरा होस्, कोही पनि चाहिँ नि यसबाट चाहिँ नि अछुतो रहनु भएन भन्ने कुरा।
स्वास्थ्य कुरा होस्,
जे गरिएको छ राम्रो गरिएको कुरालाई चाहिँ नि व्यापक रूपमा लैजानु पर्यो। नेपालको चाहिँ नि हामीहरूको 4 कोटी चाहिँ नि मान्छेहरूको घर घरमा पुग्नु पर्यो, दैलोमा पुग्नु पर्यो मान्छेको चाहिँ नि, है भन्नुहोस्, सबैजना सुरक्षित हुनु पर्यो। एउटा चाहिँ नि त्यो तरिका भयो। अब त्यो व्यापकीकरण गर्ने भनेर भन्दाखेरि कसरी गर्ने त भनेर भन्ने कुरा हुन्छ। यो भने चाहिँ नि हामीहरूको प्रत्येक प्रयासमा चाहिँ नि यसको समावेशीकरण हुनु पर्यो। सबैले यसमा लाग्न पर्छ, सबै संस्था चाहे त्यो सरकारी होस् चाहे हुलाकले लाग्नु हुँदैन र हुलाकले लाग्नु पर्दैन, संसारले लाग्नु पर्दैन। भोलि संसार त ध्वस्त हुन पाइँदैन नि त। मुख्य कुरा के भनेदेखि यो चाहिँ नि सबैको धारणा भएको छ अनि पो त सबैजना मिलेर यो मनाइरहेका छौँ।
भूकम्प विज्ञ आमोदमणि दीक्षितज्यूसँगको यो कुराकानीपछि पुनः हामी आजका हाम्रा अतिथि जनार्दन नेपाल गृह सचिव हुनुहुन्छ, उहाँसँगको यो संवादमा पुनः जोड्छौँ। यो विपद जोखिम व्यवस्थापनको लागि कानुनी रूपमा एउटा ऐन निर्माण गरेर जानको लागि चाहिँ कस्तो तयारी गरिरहेको छ, त्यो आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, यसो छ, हामीले चाहिँ अहिले दैव प्रकोप उद्धार ऐनमा को रूपमा मात्रै हामीले प्राप्त गरेका छौँ, किनभनेदेखि यो 2039 सालमा बनेको हो र दैव प्रकोप उद्धार ऐनले चाहिँ उद्धार कसरी गर्ने भन्ने कुरामा जोड दियो कि परिपाटी पनि बसेको छ।
खालि उद्धार र राहतमा मात्रै केन्द्रित छ त्यो। अबको संशोधनमा कस्तो आवश्यक देख्नुहुन्छ ऐन
र अबको संशोधनमा चाहिँ कुरा के छ भन्नुहुन्छ भनेदेखि एउटा त के छ भन्दा आधारभूत कुरा चाहिँ व्यक्तिको अधिकार हो, कुनै पनि नागरिकको अधिकार भएको हुनाले अब बस्ने खाने नै कुरा सिद्धियो भनेदेखि त उसले त बस्न खान त पाउनु पर्यो। त्यस कारण त्यो न्यूनतम कुरा चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ भन्ने पनि एउटा त्यसमा राख्न खोजिएको छ भनेदेखि जस्तो घर बनाउँदाखेरि पनि आधारभूत सुरक्षाको कुरा त गर्नु पर्यो नि। यसमा चाहिँ भएको कुरालाई जागरुक गराउने, जस्तो
संहिता कार्यान्वयनको लागि?
तालिम दिने काम भएको छ। संहिता कार्यान्वयनको लागि अब संहिता बनाउने काम त भवन विभागले गर्छ, तर त्यसको अनुगमन ओभरअल गर्ने बेला त गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय जिल्लाको समग्र संयोजनको पनि काम गर्ने भएको हुनाले
करिब अन्त्यमा भनिदिनु न, यो विपद जोखिम व्यवस्थापनको लागि र क्षति न्यूनीकरणको लागि के के गरिनुपर्छ र के के गर्दैछ गृह मन्त्रालय?
अब यसो छ। हेर्नुहोस्, अब पहिला त भूकम्पको हिसाबले गर्दाखेरि चाहिँ ठुला ठुला संरचनाहरू हुने, खास गरेर विद्यालय, अस्पताल, ठुला ठुला कार्यालय भवनहरू सुरक्षित राख्नुपर्छ भन्ने विषय पहिलो प्राथमिकतामा रहेको छ, जसलाई चाहिँ हामीले फ्ल्यागसिप प्रोग्रामको रूपमा अगाडि बढाइरहेका छौँ। जुन चाहिँ उसमा जस्तो विद्यालय अस्पतालको विषयमा त कार्यक्रम निकै नै अगाडि बढिसकेको छ र अरू क्षेत्रमा पनि भवन संहिता मार्फत चाहिँ हामीले यसलाई नियमन गर्ने प्रयत्न गरिरहेका छौँ भनेदेखि बनिसकेका संरचनालाई चाहिँ फेरि कसरी अब अलि सुरक्षित बनाउने भनेर रेट्रोफिटिङका कार्यक्रमहरू पनि भइरहेका छन् र नगरपालिकाहरूलाई भएका भवनहरूलाई सुरक्षित बनाउनलाई, रेट्रोफिट गर्नलाई चाहिँ केही सहयोग गर्नलाई इन्करेज गरिराखिएको छ, मतलब प्रोत्साहन गरिराखिएको छ। राज्यले त्यो गर्दाखेरि चाहिँ सहयोग दिने व्यवस्था पनि केही न केही रूपमा भएको छ भनेदेखि अरू थपमा पनि हुन्छ। अब त्यस्तै गरी चाहिँ अब हामीहरूले विपद पर्दाखेरि अब तत्काल खाने पिउने, खानेकुरा, पिउने पानी, बस्ने आवास, लाउने कपडा, यो कुरा चाहिँ आधारभूत रूपमा तयार गर्नु पर्यो र त्यो तयार गर्नको लागि चाहिँ गृह मन्त्रालय, त्यो व्यवस्था चाहिँ गृह मन्त्रालय मार्फत चाहिँ भएको छ। दमकल जस्तो अब चाहिँ अरू खालका भूकम्प बाहेकमा पनि भूकम्पमा पनि पर्न सक्छ, दमकल सकेसम्म सबै नगरपालिकामा पुर्याउँदै जाने, भएका दमकलहरूलाई चाहिँ काम गर्न सक्ने अवस्थामा राख्ने, अपडेट राख्ने कुराहरू पनि भएका छन्। र त्यसले गर्दाखेरि विपद व्यवस्थापन चाहिँ कस्तो हुन्छ भने नपरन्जेल सामान्य रूपमा देखिन्छ, केही पनि छैन जस्तो लाग्छ। परेको बखतमा चाहिँ सबैले एकदमै दौडिनु पर्ने अवस्था भएको हुनाले हरेक नेपालीमा एउटा रेजिलिएन्ट भनौँ न, एउटा चाहिँ त्यो कसरी यसलाई चाहिँ हामीले सबै मिलेर सम्बोधन गर्न सक्छौँ भन्ने किसिमले।
जे गर्दै हुनुहुन्छ र जे गर्नुपर्छ भन्नुभएको छ, यही कुरा हामीलाई लिखित रूपमा पनि कमिटमेन्ट यहाँ हामी लिन चाहन्छौँ, व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा।
ठिक छ, गर्नुपर्छ, हुन्छ, गरौँ, ठिक छ।
यो विपद जोखिम व्यवस्थापनको लागि के के गर्नुहुन्छ यहाँले र के के गर्दैछ गृह मन्त्रालयले, त्यो लेखिदिनु न।
नियमित रूपमा गर्ने खालको तयारी पनि, आकस्मिक तयारीको लागि पनि गृह मन्त्रालयले आफूले गर्ने र अरूले गराउने काममा पनि अत्यन्तै सक्रिय रूपमा गर्नेछ। र म त्यो मन्त्रालयको नेपाल सरकारको तर्फबाट चाहिँ यसको संयोजन गर्ने मन्त्रालयको सचिवको हैसियतले म चाहिँ त्यसमा अत्यन्त प्रतिबद्ध भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु। हामी त्यसमा काम गर्नेछौँ। खास गरेर पूर्व तयारीको काम, राहत उद्धारको काम र चाहिँ पुनर्स्थापनाको काममा चाहिँ मन्त्रालय अत्यन्त सक्रिय भएर लागेको पनि छ, लागिरहनेछ र यहाँहरूको हरेकका सुझावलाई चाहिँ मन्त्रालयले अत्यन्त महत्त्वका साथ ग्रहण गरेर अगाडि बढाउनेछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा मात्रै औपचारिकतामा मात्र केन्द्रित नहोस्, यसले व्यापक सूचना, सन्देश, जागरण, जनचेतना फैलाउने काम सँगसँगै केही नयाँ नीति कार्य योजनाहरू अगाडि बढाएर प्रतिबद्ध भएर त्यसलाई व्यवहारिक कार्यान्वयनतर्फ पनि जान सक्नुहोस्, ताकि हामी विपद जोखिम व्यवस्थापनमा धेरै उपलब्धि हासिल गर्न सकौँ। यो समयको लागि, संवादको लागि यहाँलाई धेरै धन्यवाद।
16औं भूकम्प सुरक्षा दिवसको पूर्व सन्ध्यामा यस किसिमले गृह मन्त्रालयलाई बोलाएर, मलाई चाहिँ व्यक्तिगत रूपमा गृह मन्त्रालय सचिवको रूपमा बोलाएर जुन किसिमका नेपाल सरकारले गरेको तयारी, नेपाल सरकारले विभिन्न निकायहरूसँग बसेर गरिरहेको तयारीको बारेमा जानकारी दिने र चाहिँ यो विषयमा केही न केही एउटा आफ्नो खालको प्रतिबद्धता व्यक्त गर्ने जुन मौका दिनुभएको छ, त्यसको लागि म इमेज टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। र दर्शकहरू, यहाँ हुनुहुन्थ्यो गृह सचिव जनार्दन नेपाल र हामी 16औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा केन्द्रित थियौँ। यो सँगै आजको लागि टक अफ the टाउनको निर्धारित समय सकिएको छ। अर्को हप्ता सुरक्षित सहर र बस्तीको अर्को बहस जोड्ने गरी उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटसहित म सुनिल पनि आज्ञा चाहन्छु। नमस्ते।
Talk of the town. Talk of the town.